आज चाहिँ मौरी काट्ने सुरु हुँदैछ साथीहरू। हाम्रो घरमा चाहिँ मल साप्राले खाइहाल्यो। यहाँ चाहिँ के कति छ दाजुहरूकोमा हैन। आज बिहान बिहानै भन्दा पनि 8 बजेको छ।
त्यो ठाडो बनाउनु हुन्छ तर अब यहाँ तन्किनु पर्ने हुन्छ।
बाँध्नु नाम भाइ, म नाम लेखिदिन्छु, यहाँ बाँध्नुहुन्छ त? यो व्यवस्थितै हुनुहुँदो रहेछ नि त भाइले, भाइजी त।
र त अघि र त भनेको किन केटो बिहानभरि सुत्दैन त सुले त झिसमिसमै आउँछ भनेको त यस्तो चिज रहेछ भनेर।
अनुहारमा मात्रै नचिल्ने हो, हाततिर त
हातमा पनि ग्लोभ उयो लाउनुहुन्छ भाइ, ती त्यसले पनि केही सेभ गर्छ।
बजाउँछ नि।
ऊ यहाँ प्लास्टिकको ऊ छ। हजुर लाउनुहुन्न? लाउनु न, केही सेभ गर्छ। अरू भन्दा पनि फ्लू पस्दैन।
मौरीको मह खान आउनुहोस् है भान्जा।
त्यो सानो कुचो चाहिँ अब कता
घर गाउँको अर्ग्यानिक।
ए
होइन त हुँदै कुचो
यो एउटा मात्रै डुल हो कि अर्को हुन्छ दाजै?
अर्को ठुलो कुच्चो चाहिएको भाइ?
यति एउटा मात्रै गइगयो नि, त्यहाँको एउटा गयो त्यहाँको। हजुर
ठुलो कुच्चो चाहिएको ऊ त्यहाँ?
होइन, भेला त यसै गर्ने मौरीभित्र बढाएको
ए ए हजुर
योगेश सुन कि है
हजुर।
योगेशले
यहाँनिर काट्नु सुरु भइसक्यो भन्दा पनि अब चढ्दैछौँ। दर निकाल्नु है मौरीको मह चाहिँ।
छ भने निकाल्नु, छैन भने
अलिक पर पर टेकै बिचमा टेकेपछि त्यो आउँछ नि त।
खासै छ जस्तो छैन।
त्यो पनि यसो गोलमेल गरिराख्नुपर्छ।
अहिले त्यो खोस्टा खोस्टा निकाल्यो भने पनि फेरि लाउँछ नि त।
माथिल्लोपट्टि पनि ठुलो भयो भएको है, होइन दुई किर्लीको लागि बङ्गै सुरुमै
हाम्रो गाउँघरमा चाहिँ साथीहरू यस्तो आधुनिक घर हुँदैन होइन, यस्तैमा लाउँछौँ। यस्तै यस्तै डुल हुन्छ। हाम्रो घरको चाहिँ साह्रो राम्रो थियो,
यहाँ माथि राखेको थियो हावाले।
अरू पनि छ, यस्तो मात्रै छ,
खाइहाल्यो नि।
हजुर
यस्तो मात्रै।
माथिल्लोपट्टि पनि काट्नुपर्छ है त्यो।
होइन
एउटा त देखिँदै
र त मैले भने अस्ति गाडेकै हो त्यतापट्टि। अरू पाखा पर उमा राख्ने कि के भने
हजुर यहाँ यति मात्रै रहेछ, यस्तो यस्तो खालको
हजुर
यस्तो यो मात्रै।
त्यो त माथिल्लो चाहिँ त्यो फ्रेम रहेछ।
त्यो चाहिँ म अब लाउनेको
त्यो माथिल्लो
पर उमा राख्ने कि क्या हो त बेला?
हजुर उतातिर पहिले भर्याङ राखेकोतिर राख्ने।
अस्तिसम्म त त्यही थियो नि त हामीले सफा गर्दाखेरि।
कच्चा लग्नु भएको छ।
मुभीभन्दा निन्द्रै प्यारो हो।
कसलाई?
भान्जालाई।
फुटेछ क्या हो नि त?
फुटेको छ नि। यो परेर मात्रै न कान्छासँग मिटाइदिँदा ठिक।
रातभरि मोबाइल त कतिखेर जाने गेमहरूको बिचमा।
गेम खेल्नुहुन्छ कि मोबाइलमा बा?
होइन, गेम खेल्दैन, गेम हेर्छ क्या, क्रिकेटहरू फुटबलहरू आएपछि। अलिअलि के देखियो त?
ओकाउनु न प्वाक्कै।
फेरि सबै आउँदैन नि त त्यहाँ। माकुराको
छ जस्तै छ त।
होइन, यहाँ तपाईँले गर्दैछ, म उठेर आउनु।
चाका भएको निकाल्नु पर्यो, निस्किन्छ। कति धेरै कुट लिएर आएको रहेछ है, हेर्नु न खुट्टैभरि कुट।
कुट लाउने बेला हो नि।
कुटै कुठा खुट्टैभरि पहेँलै पहेँलै पहेँलै। भाइलाई।
यस्तो लाउँदो रहेछ, यस्तो लाए त सजिलो हुन्छ होला काट्नु। कसरी थाहा त्यही जस्तो छ त।
त्यसै ठिक हुन्छ।
यो कोही कोही मौरिया साह्रै अल्छी हुँदो रहेछ हौ। कुनै कुनै त कम्ता रास रास लाउँदैन। एकचोटि पर कृपा बाबाहरूकोमा पनि थोडा लगाएको थिइनँ।
किर्पेकोमा त प्रायः जसो लाउँछ नि, न त्यसले त काट्ने बेलामा चिनी राखिदिन्छ र हो,
खै
जहिले तहिले नै हुन्छ भन्छ।
हाम्रोमा त एउटा डुङमा चाहिँ साह्रै राम्रो लाउँथ्यो, अरूमा त अलिअलि त हुन्छ, हुनु चाहिँ खानालाई मात्रै हुन्छ,
बच्चा भर्खर बच्चाहरू पऱ्यो।
नभए खासै हुँदैन। चिनी लाएर त म के खानु?
बेच्छ नि त उसले।
ए खानुको लागि त यस्तै ठिक छ।
मान्छेहरूले।
पालाले त के खान्छ
एकचोटि त्यो हाम्रो मौरीले आमामामा कि कुन बेलामा काटेको कम्ता तितो थिएन, म पनि कालो थियो है, म पनि चाका पनि म पनि,
सुतेको म
ए हजुर।
तर तितो अनि अलिकति कस्तो थस्से गनाउने खालको के, अलिअलि गनाउने खालको त्यो तितो न त्यत्तिकै त्यो मैले निचरेर पनि राखेन,
ए हजुर।
के हो अफार हो
खाइनँ पनि, त्यत्तिकै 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 त्यहीँ उयो गरेर
भर्याङमा अलिकति उँभो सार्नु पर्ने हो।
उँभो
आरो बनाउनु भन्नुभएको?
यता उँभो अलिक उँभो चाहिँ यता त्यो टाढो भयो है फेरि।
नजिक मात्रै खेलाउनु मिलेन भर्याङै अनि।
भाँचियो भने पो गाँठै
त्यही त कसरी हालेको
यो त्यो छिमेको अस्ति मङ्गलको बुढाले आउनु कि के भाँचिएर लुगा भाँचेर फुटाइदिइहाल्यो, भाँचिहाल्यो।
छिमेक छ भने अलिअलि बेल्चे छैन जस्तो छ त्यहाँ।
यो दिउँ
अलिअलि रहेछ।
कुचो खै
अब चिल्नु बेर लाउँदैन है, अब चाहिँ पछाडिपट्टि रास रहेछ।
लाउनु त लाग्छ, बच्चै मात्रै रहेछ म त अलिकति।
कुन कुन बार पो उ गर्नु भन्छ कि पूर्णेको बेला हो कि खै के को बेला भने जस्तो लाग्छ।
औँसीमा चाहिँ होला काट्नुपर्ने,
ए हजुर हजुर।
अब त यो पुर्ने छेक आउँदैछ।
पूर्णे छेकामा चाहिँ बच्चैमा चाहिँ हुन्छ अरे भन्छ नि त।
कालो।
आधी आधी हुन्छ हजुर, हजुर आधी आधी हुन्छ।
यो बच्चा हुर्काएको त होइन होला, बच्चा बनाउने चाहिँ होला।
बच्चालाई राखेको होला कि होइन, लाउँछ आधी आधी त रहेछ है दाजु।
यो बच्चा खानेलाई यो म
त्यसमा चाहिँ मै म छ हो, त्यस्तै मात्रै भए त 3-4 पाना भयो भने त काम, 3-4 पाना भयो भने काम दिइहाल्थ्यो।
धेर चाहिँदैन थियो नि।
मौरीले गीत गाउनु थाल्यो छेउछेउ आएर,
मौरी निकै रहेछ है। बनाउनु गराएको यति साह्रो गर्दैन
भान्जा ए भान्जा भान्जा,
निन्द्रामा हुनुहुन्छ। हजुर।
मै सही। कति पाना
छ अलिअलि, तर त मसिनो छ।
त्यो त होस्, निकाल्नु सकियो भने अरू पनि निकाल्दा भइगयो नि, अरू पनि निकाल्दा भइहाल्छ, निकाल्नु सकियो भने।
हजुर।
मौरी भन्न न घरमा भन्किराख्यो भने अनि परेवाहरू घुरघुर गरिराख्यो भने लक्षण आउँछ अरे घरमा भन्छ, लक्षणले बास गर्छ अरे।
तपाईँ है
हजुर।
छताहरू बच्चा चाहिँ त्यहीँ छोडिदियो, बच्चा हुर्काउँछ, उल्टो हुँदो रहेछ के गर्नु।
म चाहिँ त भित्र राख्दो रहेछ, बच्चा बाहिर।
लुकाएको होला नि।
उतापट्टि काट्दाखेरि
के हुन्छ त, एकपट्टि मात्रै लाउँछ नि, दुलोदेखि यता र दुलोदेखि उतै लाउने भए त
मौरीको म खाइन सक्ने भयो। अब कसरी लग्नु लाग्यो होला दाजै भोलि?
कसरी भनेको
त्यो मोमो काटेर कि ननिचरिकन चाकैसँग एउटा बट्टामा लाएर लग्नुपर्छ दाजै?
हुन्छ।
निचर्यो भने सकिजान्छ। त्यो अलिक धेरै पनि हुन्छ के चाकैसँग अलिक। हजुर, चाकैसँग अलिक धेरै पनि हुन्छ।
भान्जीलाई पठाइदिउँ भनेर गरेको, कहिले जुरेन हौ धेरै।
अस्ति हाम्रो हेरेको हाम्रो पनि थियो नि,
यो पोहोर त आएको नि हामीले त्यहाँ मकै दोहोऱ्याउँदै गर्दा यो मौरी त त्यहाँ एमराज अस्ति खान आएको रहेछ, उता खाएर ए आए भत्ती मौरीले डोर खोज्दै रहेछ, लाउनु लाउनु भनेर हिँडौँ। त्यसो उता गएको त घर पछाडि त्यो भरिराखेको गुन्नु गर्छ, ती लगेर यो डोर राखिदिएको त अनि
त्यसमा चाहिँ म रहेछ ऊ गलक्कै झरो ऊ
भाँडा पो सानो भएन। यो अठाउनु त म पर डेक्ची लिएर आउँछु।
यति नै होस्।
त्यति नै होला।
त्यति नै हो।
लाटिएर कति भत्कियो त्यो 40 केजी 220 केजी।
यो घुर्बिस फुलेको बेला हुन्छ र वरिपरि घुर्बिस राखेर जङ्गल बनाए घर के को
गुर्बिस
साझा हो के सबै।
होइन भेना, अरूको भए पनि होस् न त भनेर मौरी फैलाउँछ गरेको के को। अस्ति त्यहाँको त ढालिदिइहालेछ म नभएको बेला, कराउँदै थिएँ नढाल्नै भनेर।
भयो।
ल
मौरीहरू के
दुईवटा उता छोड्दै उता
चारवटा
दुईवटा
म छैन, म झन् त यहाँ झुक्नुपर्छ, चारवटा तिनवटा राखेर।
दुईवटा पो छ त कि।
ए दुईवटा छ भनेको
कस्तो पार्कको चाहिँ थियो त्यो त, यस्तो थियो।
हो, त्यस्तै थियो होला। अलिअलि ट्याक्का ट्याक्का हान्न, नभए धेरै नहान्न, पछि सजिलो हुन्छ गोबरले गरौँ, खनाउनु अचेल त्यो गाह्रो हुँदैन।
गोबरले मुनि छ,
पहिले त उसले कस्दैन तारले चाहिँ मलचक्र हो त के हो यो। ल
टालटुल गर्नु पर्यो,
तर त भत्काइदिएको मान्छे केटी भत्काउनु नि लेखुम्पले भत्काउँदा त त्यो उयो मान्छेले भत्काउनु
गजब गजब को हुँदो रहेछ त, यता भाइले पनि जान्नुभएको रहेछ।
कुट्नु चाहिँ सजिलो हुन्छ
फल खाएपछि मर्दैन यो फेरि,
थाङ्न नि पर्यो।
हजुर हजुर।
पानीले नगरिन्जेल
मौरीको म भन्दा नि बच्चा धेरै भएछ अघि त दाजै।
बच्चा धेरै।
हो त्यस्तो बट्टामा मोमो निकालेर कोसेली त।
पऱ्यो भने अमिलो हुन्छ फेरि।
हजुर, कुट त पार्नु हुँदैन, कुट बच्चा
कुट पऱ्यो भने अमिलो हुन्छ,
ए कुटले अमिलो बनाउँछ।
पार्नै हुँदैन। हजुर,
यो मौरीहरू यस्तो यो चिजहरूको चाहिँ मसँग केही आइडिया हुनु थाहा हुन्न।
अमिलो नै हुन्छ।
मौरी योहरू।
क्विन गेट भएदेखि अझै राम्रो हुन्छ गाँठे। Queen gate.
मलाई त एउटा कुरा सुनाउनु पर्यो भन्छ। म चाहिँ आइसकिसकेको छ होइन, सो यति नै होला हौ। अब मौरी काट्ने उता गइसकिसक्यो।
कुखुरालाई पनि मह चाहियो।
यो खाने त सबै कटहलहरू त बच्चा होइन, बच्चा खुब मन पराउँछ,
कटहलहरू बच्चा
होइन के
हामी त म नभएपछि बच्चा मात्रै त आ होस् है भन्छु अनि दिँदिनँ।
मजाले खाने, बच्चा नै खान्छ उनीहरू। हामी त प्रायः लगिदिन्छौँ।
ए ए
ल ल खानु त कति खानुपर्छ, तिनीहरू भोलि पर्सि गुलियो हुने भयो।
यहाँको मासु गुलियो हुन्छ पछि।
78, 79, 80, 81, 82 भनेपछि
थोरा पो रहेन रहेछ त उयो त।
4 वर्ष अगाडिको रहेछ बहिनी।
अझै कति फेरि खानु कति खानु
4 वर्ष कुनै 73को पनि छ त।
तर मलाई यस्तो बनाउनु भन्दा चाहिँ किन्नै ठिक लाग्यो।
हजुर।
यस्तो यो पनि महँगो पर्दो रहेछ। यो फेर्दा
ए हजुर बहिनी।
यसको त यो छैन प्लेट, यसको चाहिँ सानोको चाहिँ छ हाम्रोमा पनि प्लेट।
ए हजुर।
भेना खानुहुन्न, खानु चाख्नु
चक्कु भए त चक्कुले सेल सेल चाहिँ काट्नु भए सजिलो हुन्छ दाजै।
हुन्छ,
गुलियो।
चढाउनु भएको त नि
चढाएको छैन
ए नचढाउँदा खानु होला
नचढाइ त मौरीको त फेरि हो डरमर्दो हुन्छ।
खतरा हुन्छ नि। मलाई फेरि पछि पछ्याउँदै पछ्याउँदै लानु
यो यस्तो काट्दा हुन्छ दाजु, यस्तो
हुन्छ, सधैँ नानाले काट्छ,
हो त, त्यतिकै हुन्छ त दाजु। हो त्यतिकै यहाँ लाउनु हो त्यसरी।
कता जान्छ जेठी खानु नि,
चढाउनु भएको छैन, नचढाइ त
चढाउने के सिसी फाल्छ त्यही त होला नि, हातभरि छौ सिसी फालेर
हाल्नु न। र अब टोक्रा अब खानु पऱ्यो, खालेपछि त आउनु पऱ्यो।
यी जेठी खानु खानु, म त खाँदिनँ नि, प्रेसर हुने मान्छे त ढलिगइन्छ नि यति हो।
खान न दाजु। सिसी फालेर पहिलो
मैदानमा तिमीलाई फेरि
ल खाइयो मह साथीहरू।
राम्रो छ त
तपाईँ नखानुहुने?
परेको चाहिँ यसको होला।
अन्त म त खानु। मुख लगाएपछि एउटा त्यो त होइन कि म चाहिँ होइन बच्चा चाहिँ खान्छु।
यसो गरेर खानु नि जेठी,
कलिले त भित्र देख्थ्यौँ यहाँ छ
बच्चा भएको चाहिँ कलिलो भएको यहाँ थियो कि सबै भुट्टी हुने
यो बच्चा चाहिँ खान्छु होला हौ दाजु म।
खानु मनपर्छ भने त
बच्चा चाहिँ खान्छु म। यति चाहिँ अलिक छिपेको रहेछ हुन्छ।
भेनालाई यस खानु सुरु गरौँ।
छैन त उतापट्टि पनि
माथि पसेर हेरिस्
कुट रहेछ दाजु, कुट रहेछ हो त्यहाँ। कुट त अमिलो हुन्छ दाजु।
कुटाउनु हुन्छ, बिगार्छ नि त्यसले।
हजुर
मर्काहरू
मन पर्दैन।
हा गर्नु न।
हेर्नु बच्चा। हाँ, कुखुराले पो दुःख दिने भयो। हाँ ल हाँ।
खानु भए खानु है, जति
भयो दादा, यति नै।
कोसेली भइगयो त्यति अब महँगो चिज कहाँ।
हजुर, भए त धेरै लगिदिनु त हुन्थ्यो, छैन अब।
हुन्छ नि, सुन जस्तो चिज भयो। अस्ति सङ्ग्रेलाई लैजा भनेको मैले एउटा।
त्यति एउटा हो, एउटा मात्रै हो।
के दुईवटा थियो नि, एउटा म राख्नु पऱ्यो, एउटा सङ्ग्रह लैजा भनेको। एउटा त अर्को पनि अस्ति कता राखिराखेको छैन हौ। यहाँ माथि चढेर हेरिस् त, यहाँ माथि चढेर हेरेको
हेरेको छैन।
कहाँ राख्नु त कहाँ र उता क्विन गेट त हो त्यतै कता मैले राखेको थिएँ। क्विन गेट त मौरी घर राखिन्जेल त हो नि, त्यही त झिक्ने हो नि, फेरि कुन जति सबै बाहिर आउँदो रहेछ। यहाँ हाम्रोमा पनि लाइटिङ।